पाल परेछ, अब झर्ने सम्भावना बहुत देखेँ, यो चाहिँ खाइहाल्नुपर्छ छिटो। उमेर गर्नुपर्छ उमेर। 3.5 किलो किनेको थियौँ, अनि 3.5 किलो किन्दाखेरि चाहिँ यो सबै फ्री।
के खाँदा मजा आउँछ कि हेल्थको लागि। मिठो छ, एकदम मिठो छ। म नि 1 केजी लिन गएर।
1 केजी ल ओके।
मिठो छ भने तिमीलाई पनि लिदिउँ 1 किलो।
म पनि मेरा छोरा बुहारीलाई 1 केजी लगिदिन्छु।
चाहिँ सेनाचल हो है गाइज, के भिजुको सेनाचल। यहाँ आन्टीलाई घुमाउन ल्याएको छौँ हामीले है यो ठाउँमा।
पोर्चुगलको होइन, कस्तो म घुम्दैछु गाडीभित्र बसेर, हाम्रो कस्तो म हिँड्दैछु साथीहरू गाडीभित्र बसेर।
आन्टी यता हुनुहुन्छ,
हाम्रो ज्वाइँले यहाँ एकदम मेजमान, यहाँ नवीन छोराका मेजमान खाइयो, मोमोसोमो खाइयो, रमाइलो गरियो। अनि यहाँ ज्वाइँले एकदम मुस्कुराका साथ हामीलाई घुमाउँदै हुनुहुन्छ, रमाइलो भएको छ। आजका युवा जागेका छन्, आफ्नो देशप्रति चासो छ।
देशको माया छ होइन आन्टी?
एकछिन त एकदम रमाइलो भयो, कुराकानी भयो,
माहौल पनि तातो तातो भयो होइन?
युवाको जोस जागर। अनि फेसबुकमा हेरेको समाचारका आधारमा होइन कुराकानी गर्छन्, टिक्का टिप्पणी गर्छन्, भित्र के छ कसो छ त्यो बुझ्नतिर जाँदैनन्।
टिक्का टिप्पणी गर्नुभयो?
बाहिरबाट जे हेऱ्यो अब मिडियालाई बढी अब होइन सत्य मान्छन्, तर सामाजिक सञ्जाललाई सही मिडिया सुन्नु पर्यो, जानु पर्यो होइन।
हजुर
सामाजिक सञ्जालमा त अहिले सबै हामी जसका हातमा मोबाइल छन्, जसले फेसबुक, ट्विटर होइन, इन्स्टाग्राम, अब टिकटक, जति पनि सोसल मिडियाहरू छन् चलाएका हुन्छन्, ती सबै पत्रकार हुन्। अब सूचना त्यहाँ हाल्दै हुन्छन्, हालेपछि मान्छे एउटा त्यो रङ हो कि राइट हो कि त्यतातिर बुझ्दैनन्, त्यसको पछाडि लाग्छन् सबैजना दुनियाँ।
हो, सही हो सही हो।
अनि पछि पस्ताएर काम छैन। त्यसकारण युवामा चेतना आउनु, देशप्रेमी युवाहरू हुनु र देश सम्बन्धी बहस गर्नु।
ल यही डाँडा हो है आन्टी, अब
त्यो भर्याङको त्यो उकालो चढ्ने कुरा भयो। अब त पनि हामी घुम्ने छौँ, त्यसैले अब यो भर्याङ हामी उक्लिँदैनौँ, अब हामी फर्किन्छौँ देखिहाल्यो।
यताबाट जान्छ है आन्टी? जाँदैन नि।
गाडी जाँदैन।
ल दुई शब्द केही भन्नुहोस्।
अब गाडी जाँदैन अरे, अब मैले त जे भन्यो त्यही होइन।
ल फर्क्यौँ फर्क्यौँ ल।
यो बाटोबाट घुमेर जान्थ्यो कि
कि भर्याङ चढ्नुहुन्छ कि के हो?
होइन नचढ्ने, अब ओह्रालो जानु, तलै लानु।
भर्याङ चढ्दैनौँ हामी, यो भर्याङबाट चाहिँ खिचेर देखाउँछौँ।
माथि
यो भर्याङबाट यहाँ माथि चाहिँ के छ त, यो मैले देखाउन खोजेको।
त्यहाँ माथि केही छैन आन्टी, एउटा सानो चर्च छ, तर त्यो डाँडाबाट चाहिँ सबै भ्यू देखिन्छ क्या, राम्रो देखिन्छ।
ए भ्यू टावर जस्तो पहाड तोडेर बनाएको यति राम्रो राम्रो कृषिजन्य कृषि योग्य खेती बनाएका छन् होइन। यहाँनिर चाहिँ ढुङ्गाहरू झिकेर, चट्टानहरू झिकेर अनि यहाँ चाहिँ नि खेती बनाएका छन्।
यो चाहिँ अङ्गुर हो यताको।
अब यहाँ चाहिँ स्याउ खेती छ। अनि त्यो सही मजाले। अब अहिले मुना पलाएको छैन, मुना पलाइ हाँगा काटिसकेको होइन, हाँगा काट्ने अनि यो हाँगा सोर्ने अनि मलजल गर्ने कामहरू पाइन्छ।
हजुर हजुर,
अनि त्यो सकेपछि अब पछि धेरै जुत्ता जुत्ता फलेको ठाउँलाई कलमी छाँट्छन् होइन, किन भन्दा अब राम्रो ठुलो फलोस् भन्ने उद्देश्यले। पहाड चाहिँ यति नै मात्रै हो
यो पनि स्याउ खेती हो है आन्टी।
स्याउ खेती। पहाड त यहाँको कस्तो होचो होचोहरू है, जस्तो हाम्रो नेपालको जस्तो अलगुटको छैन नि
हजुर हजुर,
स्याउ फलेपछि झन् राम्रो देखिन्छ।
है,
स्याउ फुल्दा फल्दा कस्तो राम्रो देख्छ नि आन्टी।
देखिन्छ। तर म त्यतिखेरसम्म
फुल आउँदाखेरि स्याउ फुल हुँदाखेरि क्या दामी देखिन्छ नि।
झन् दामी देखिन्छ होला, तर अब के भन्नु त्यतिखेरसम्म म नेपाल पुगिसक्छु होला
यहाँ चर्च छ है। पहिला हामी आन्टी यही ठाउँमा बसेको हो नि।
है। कति रमाइलो,
हजुर कति रमाइलो यो ठाउँ त म कहिले बिर्सिँदिनँ।
कस्तो आनन्द है बिहान बेलुका सर यता आउँदा पनि।
घुमेर अब यो
ए
ए ल ओके
घुम्ने भनेको
आमाले
चलो
यही ठाउँ हो।
यहाँ उत्र्यौँ क्या हामी, उनीहरूलाई वेट गरौँ
ओके।
म लिन जान्छु उनीहरूलाई।
न।
बाटो यही बाटो मेन रोडबाट आउँदै होइन?
होइन होला, चोरबाट आउने होला।
हो, अनि त भेट्दैन।
होइन फोन गर्ने नि उनीहरूलाई, कहाँ आउँदैछौ मेन बाटोमा निस्क।
यो तपाईँको फोन लिनु त, म एकचोटि कल गर्छु।
साथीहरू अब के भन्नु, पोर्चुगलमा आएर सरस्वती के गर्छे भन्नुहुन्छ नि, सरस्वती मस्ती गर्छे बस्छे एकछिन। अनि भिलादा पन्तेमा छु होइन, पहाड अरे यो चाहिँ एकदम पहाड।
आज घुम्न आएको छौँ।
बुहारीले भन्दै थिइन् सानीमा हामी के अरे मोमिन्ताबाट पनि अझै माथि तपाईँ अझै पहाडतिर जाँदै हुनुहुन्छ भन्थेन्। अब पहाड त पहाड हेर्नुहोस्, यी पहाड खासै पहाड छैन। अब हामीले ठुलो ठुलो पहाड देखेको मान्छे, अब त्यस्तो ठुलो पहाड छैन।
अनि अर्को पनि कुरा मलाई यहाँ चाहिँ के याद आयो भने अब दुबई घुम्दाखेरि डेजर्ट सफारी भन्थे, त्यत्रो 500 तिरेर गयो, के के न रहेछ भने त बालुवालाई थुपारेर त्यहाँ माथि यसो उसो भने जस्तै भयो। अब त्यो पहाड त सजिलै पुग्न सकिन्छ। पहाड भनेको के हो, हाम्रो नेपालमा आएर हेर्नुपर्छ होइन, जहाँ लाली गुराँस ढकमक्क फुलेर रातामै डाँडा हेर्दै आहा आहा मनमोहक छन् होइन।
हजुर हजुर। पोर्तुगल चाहिँ राम्रो छैन आन्टी?
पोर्चुगल पनि एकदम राम्रो, यो प्रकृति होइन, प्रकृति जहाँ पनि राम्रो छ। अब सबै एकै किसिमको भयो भने त त्यो राम्रो भएन होइन, अनि घुम्ने ऊ पनि भएन।
हजुर हजुर।
त्यही भगवान्ले पनि सबैले आफ्नो दिनुभएको होला कि।
यहाँ नि हिँड्नुहुन्छ कि यता?
तर यो चाहिँ भिला दे पन्ते चाहिँ मलाई एकदमै मन पर्यो है, एकदम राम्रो है, कस्तो राम्रो।
हो, एकदम राम्रो छ आन्टी। हजुर।
यसरी पिङ पनि खेल्न पाइने। यो त के घुम्नलाई मात्रै बनाएको होला है।
यो चाहिँ आन्टी पछि गर्मीमा बोटिङ गर्छ। कस्तो लागिरहेछ त तपाईँलाई यो ठाउँमा आन्टी?
मलाई त यति रमाइलो लागेको छ, यति रमाइलो, यति राम्रो ठाउँ रहेछ। अब अस्ति छोरी ज्वाइँ आउँदा पानी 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 परेर उनीहरू घुम्न पाएनन्।
हजुर
यति राम्रो ठाउँ, यति राम्रो सिन उनीहरूले मिस गरे। जे होस् घुम्न पाइयो, ठाउँ ठाउँमा छोराछोरी छन्, सबैले माया गर्छन् सरस्वतीलाई होइन। अनि यता पनि आइज भन्छन्, यता नि घुमाउँछन्, उता नि घुमाउँछन्।
हजुर
अनि म जहाँ जहाँ घुम्छु, जहाँ जहाँ मैले यो सिनहरू कैद गरेको छु, म पुगेको ठाउँको मैले यहाँहरूलाई देखाउनलाई अब मेरो युट्युब मार्फत देखाएको छु। यदि तपाईँ पनि कुनै दिन पोर्चुगल आउनुभयो भने यो भिला दे पन्ते यस्तो राम्रो छ, यहाँ अवश्य आउनु होला। यति आनन्द आउँछ, यति पिस छ यहाँ। यो मैले देखाएको छु, म जहाँ जहाँ पुग्छु त्यहीँ त्यहीँ देखाउँछु र पछि मेमोरी पनि त हो नि। र तपाईँहरूले पनि यसै गरी आफ्नो मेमोरीको लागि खिच्नु होला, राख्नु होला, देखाउनु होला।
हजुर हजुर।
जसले अब सक्नुहुन्छ आउनुहुन्छ, जसको पहुँच पुग्छ उहाँहरू घुम्न आउनुहुन्छ, जसको पुग्दैन उहाँहरूले पनि त यो देश यस्तै रहेछ होइन भनेर हेरेर भए पनि आनन्द लिन सक्नुहुन्छ।
पछिल्लोपट्टि जानु त। हजुर
र भोलिको दिनमा आफ्ना सन्ततिलाई पनि त हाम्रा पूर्वजहरू के गर्थे, कसो गर्थे, अब भोलि मेरा नाति पनाति जनाति हुन्छ नि, अब भोलि उनीहरूको लागि पनि त यो सुवर्ण मौका हो, आफ्नो पूर्वजहरू कस्ता थिए त भनेर हेर्न।
हजुर। हो।
अब मैले मेरो हजुरबालाई देख्नै पाइनँ, कस्तो हुनुहुन्थ्यो कस्तो हुनुहुन्थ्यो कल्पनामा मात्रै। अब एउटा फोटो पनि थिएन त्यो बेलाको जमाना। त्यसैले म चाहिँ तपाईँहरू अब अहिले यो मिडियाको दुनियाँ छ, सबैको हात हातमा क्यामेरा छ, आफ्ना यी रमणीय दृश्यहरू, यी पलहरू कैद गर्नुहोला, रम्नुहोला, रमाउनुहोला, खुसी हुनुहोला, आफू पनि खुसी हुनुहोस्, अरूलाई पनि खुसी बाँड्नुहोस्। हेर्नुहोस् आज म बोल्दैछु, अब भोलि के थाहा, भोलि कसले देखेको छ र, भोलि कसैले पनि देखेको छैन।
हजुर।
आज अहिले रमाउने हो, अहिले संसारभरि खुसी बाँड्ने हो। त्यसैले म आजको दिनमा एकदमै ह्याप्पी छु र तपाईँ पनि ह्याप्पी हुनुहोस्। साथीहरू, यति राम्रो सिन छ, यति रमणीय ठाउँ छ भिला दे पन्ते भन्ने ठाउँमा। यो चाहिँ भिजियो डिस्ट्रिक्टको मोमिन्ता हुँदै भिला दे पन्ते भन्छ होइन। भिला दे पन्तेमा हेर्नु न, यहाँ टुरिस्टहरू यसै गरी आउँदा रहेछन्। हाम्रो फेवाताल घुमे जसरी नै कति मजाले रमाउँदै यो सिनमा तपाईँहरूलाई पनि नाचौँ नाचौँ, आउँ आउँ, भेटौँ भेटौँ, यसमा फोटो खिचौँ जस्तो लागेन? ल हेर्नुहोस् त, माथि बादलको सिन हेर्नुहोस्, तल अनि बादल देखिएको छ पानीमा, अनि सबै टुरिस्टहरू कस्तो मजाले यहाँ हेर्नु न छेउमा चाहिँ नि ऊ बनाइदिएको छ पिङ। अब यसरी पिङ खेलिरहेका छन् यी, कति राम्रो रमणीय सिन छ। मैले पनि पिङ त खेलिसकेको छु। अब अझै पनि त्यो पुल काठै काठको पुल छ अरे, 2-3 किलोमिटर त्यता झन् अर्को रमाइलो छ अझै भन्ने कुरा भएको छ। म त्यता पनि तपाईँहरूलाई लैजान्छु, मसँगै आउनुहोला, भिडियोलाई स्किप नगर्नुहोला। कति रमाइलो छ। पिङ खेल्दा खेल्दै उहाँ थाक्नुभयो।
ए ऊ तिनजना आउँदैछन्, हाम्रा मान्छे पर्खेको पर्खे हामी।
आएछ नि त।
राम्रो रमणीय दृश्य कति राम्रो।
होइन, सुरुमा तपाईँहरूलाई वेट गरेको,
Nice to meet you, nice to meet you.
बल्ल बल्ल भेट भएको हो।
अनि किन लिन गएको होइन र?
होइन, हामी फेरि आउँदा आउँदा ट्याक्क फेरि अर्को रमेशहरू आइरहेको रहेछ, फेरि
ए नाति, उता अरे, उता अरे, उता
कहाँ आयो उनीहरू चाहिँ?
रिकार्डको बाटोमा भेट्यो, उसले ल्याइदियो।
उता अरे।
अनि रमेशहरू चाहिँ गए?
अँ, उनीहरू गयो किनभने चुरोट किन्न गएको रहेछ उनीहरू।
कहाँ गएको
फेरि यहाँ हेर्नु, यहाँ त छुटे, यहाँ छुटेछ नि त उयो।
गाइज हो? हामी कहाँ आएको अरे?
लामो पार्नु नि यसलाई है।
मृग नैनी आँखा अनि के अरे
मेरै त ठुलो आउँछ त अनि। म नै ठुलो आउँछु त नि।
तपाईँ दुब्लो मान्छे ठुलो आयो नि केही फरक पर्दैन।
अनि काटेर खै त साथीहरू, अब यो टुरिस्टहरूको लागि कति राम्रो बनाएको होइन, जोडी आउनेलाई त झनै, आफ्ना त जोडी नेपालमै छन्। अब यो भेलादी पन्ते भन्ने ठाउँ, अनि यसमा यसरी खिच्यो भने पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, लडिएला मर्साङ्ग्री सल।
कुन किलो भने, कुन किलो भने?
Quanto peso isso? Um quilo. Só um euro. 2 euro. 2 euro. Extra um quilo. 1 quilo 2 euro. Ok. साह्रो छ।
पाकेको छ हौ दाइ, अब हेर्नु
Comer tá bom.
भिलादे पन्तेमा घुम्न हिँडेका यी
एउटा नेपालमा चुरो सपेता भन्ने एउटा सेतो सेतो वाला पाउँछ नि, क्या मिठो हुन्छ है। होइन, यो सेतो हुन्छ नि भित्र, के भन्छ यसलाई?
सरिफा सरिफा
यस्तै यस्तै सेम हुन्छ, साइज यस्तै हुन्छ, तर बिचमा सेतो हुन्छ कि।
सरिफा होला कि के अरे?
किवी किवी
किवी किवी हामी पोर्चुगलमा किवी खाएको किवी।
किवी।
मिठो छ है आन्टी, टेस्ट चाहिँ होइन।
मुख रसाइसक्यो, कस्तो छ कस्तो छ, मलाई नि मनपर्छ है।
मलाई फेरि मिठो लाग्छ क्या आन्टी, यो किवी एभोकाडो क्या, फ्रुट खानुपर्छ जस्तो लाग्छ। ग्वामै ग्वामै कस्तो छ? हेर्नुहोस् गाइस, कस्तो हुन्छ भने यो चाहिँ जम्मा 2 युरोको हो, 2 युरोको 1 किलो किवी सस्तो छ। फेरि आफ्नै बारीको एकदम अर्ग्यानिक हो है। त्यहाँ बाजेले बेचिराख्नु भएको थियो, त्यही भएर किनेको, तर प्वाल परेछ, अब झर्ने सम्भावना बहुत देखेँ, यो चाहिँ खाइहाल्नुपर्छ, छिटो कुमेर गर्नुपर्छ, कुमेर।
मेरो मुखै बन्द बनाइदियो, यत्रो ठुलो
मिठो छ नि? कस्तो छ हो?
एकदम मिठो गुलियो।
एक केजी म गाडीमा राख्दैछु है।
लु लु लु, कस्तो लाग्यो अरे?
मिठो छ चाहिँ।
मिठो छ, एकदम मिठो छ। म नि 1 केजी लिन जाँदैन।
1 केजी। ल ओके,
मिठो छ अरे, तिमीलाई पनि लिदिउँ 1 किलो।
म पनि मेरा छोराबुहारीलाई 1 केजी लगिदिन्छु। ओके।
फेरि भिडियो नाश गरिदियो भगवान्। भयो। बाटेर खायो।
यो के के भनेर दिएको अरे तिमीलाई?
यो चाहिँ नो पाएको भनेको चाहिँ अब यहाँ चाहिँ पैसा तिर्नु पर्दैन फ्रीमा भनेर कति हामीले चाहिँ 2 किलो 3 किलो 3.5 किलो किनेको थियौँ। अनि 3.5 किलो किन्दाखेरि चाहिँ यो सबै फ्री दिनुभएको बाजेले। किवी हो, यस्तो मिठो छ।
त्यो बाजेलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद धन्यवाद। हामी लक्की
फ्रीमा पाएको, फ्रीमा।
फेरिमा फेरिमा। हे गाइज, ल छिटो छिटो आउने, ल गाइज छिटो छिटो आउने, छिटो छिटो। म प्रो म्याक्स उनीहरू
हामी फोटो खिच्दैछौँ।
यस्तो चाहिँ हुँदैन, फोन दुईटा फोन बोकेर पाइँदैन, एउटा फोनले चाहिँ।
नाति थाहा पाइस्?
यता हेर्नु है, यहाँ यस्तो पुग्यो।
हेलो my मेनिना, कोसँग हो?
खोइ मेरिना चाहिँ कता?
ओन्दे